हामीलाई कुनै पनि ठाउँमा अब हामी महिला दिदीबहिनीहरूसँग पनि जोगिएर एउटा डराएर बोल्नुपर्ने अवस्था भएको छ।
अब तपाईँ हामीले एउटा विगतका कुरालाई लिएर हेर्दा
म माफी माग्न चाहन्छु, सबै महिला दिदीबहिनीहरूमा त्यस्तो खालको गलत नियत नहोला, तर हामी सामाजिक सञ्जालमा थुप्रै खालका घटनाहरू देख्ने गर्छौँ जो चाहिँ नियति होइन, नियतवश यस्ता थुप्रै खालका घटनाहरू घटेका हुन्छन्। यो चाहिँ रुकुममा धेरैचोटि यस्ता थुप्रै घटनाहरू चाहिँ घटेका छन्, जुन चाहिँ घटनाको न्यायपूर्ण एउटा मानवीयताको हिसाबले सही न्याय हुन सकेको छैन। अब संवैधानिक अधिकार थुप्रै दिए पनि र कानुनमा विभिन्न खालका हक अधिकारका विषयहरूमा उल्लेख भए पनि अहिले महिलालाई म क्षमा चाहन्छु, महिलालाई दिएको अधिकार दुरुपयोग अथवा कानुनले त्यसको गलत तरिकाले चाहिँ व्याख्या विश्लेषण गर्दा र हाम्रो देशको न्यायमुखी शासन एउटा चाहिँ वकिलहरूको बहस र तर्कमा चाहिँ निर्भर हुँदा अहिले हामीले चाहिँ महँगा महँगा वकिलहरू खोज्नुपर्ने अवस्था भएको छ, जुन कि एउटा आर्थिक रूपले निकै दयनीय अवस्था रहेको हाम्रो जस्तो परिवारको लागि कानुनबाट कुनै पनि न्यायको हामीले अपेक्षा गर्न सकेका छैनौँ। मेरो साथी दीपक सुनामको परिवारमा 3 भाइ हुनुहुन्छ। एउटा जेठो दाई छुट्टिएर अलग्गै बस्नु भएको छ र सबैभन्दा कान्छो एउटा भाइ छ, त्यस पछाडि दुईवटा चाहिँ अविवाहित बहिनीहरू छन् र उहाँले चाहिँ घरमा दुईवटा बुढो आमा बुवा हुनुहुन्छ र जसको तपाईँ हामीले चाहिँ प्रत्यक्ष रूपमा भूगोलमा गएर हेर्नुभयो भने उहाँहरूको आर्थिक अवस्था निकै नै दयनीय छ।
तपाईँ हामीले अब एउटा विगतको कुरालाई लिएर हेर्दा
एउटा 23-24 वर्षको केटा जो कि परिवार धान्न सक्ने र परिवारलाई पाल्न सक्ने र परिवारको लागि केही गर्छु भनेर आँट भएको एउटा छोरा मान्छेलाई कानुनले एउटा महिला भएकै कारणले गर्दा अन्यायमा परियो होला, बालबालिका भएकै कारणले अन्यायमा परियो होला भनेर जुन खालको गलत तरिकाले चाहिँ एउटा केटा मान्छेलाई थुन्ने खालको काम भयो, त्यो कामले कानुनबाट पनि एउटा न्यायालयबाट पनि अन्याय भएको छ। न्यायालयले एकजना मान्छे थुनेको छैन, त्यो घरका 6-6 जना मान्छेको चाहिँ जीवन बर्बाद बनाएको छ। हजुरहरूले देख्न सक्नुहुन्छ, उहाँहरूलाई प्रत्यक्ष रूपमा भेट्नुभयो भने उहाँहरूको जीवन निकै कष्टकर बन्दै गइरहेको छ। कमाउने मान्छे कोही पनि छैन अनि सबै चाहिँ परिवार बेरोजगारी छ अनि खेती किसान गरेर खानुपर्छ र सानो बिचरा 13-14 वर्षको एउटा चाहिँ भाइले हलो जोत्नु पर्ने अवस्था हुन्छ। कानुनद्वारा एउटा चाहिँ युवालाई जेल सजाय हुँदाखेरि एउटा चाहिँ बाल श्रमको कुराहरू चाहिँ त्यहाँनिर पनि आएको छ। एउटा चाहिँ घरमा काम गरिदिने मान्छे कोही नहुँदा एउटा सानो भाइहरूले बहिनीहरूले पनि घरको कामहरू चाहिँ धानिरहनु पर्ने अवस्था भएको छ। निकै कष्टकर जीवन छ। हामीले कसरी महँगा महँगा वकिलहरू, महँगा महँगा बहस गर्न सक्ने हाम्रा चाहिँ अधिवक्ताहरू हामीले कहाँदेखि चाहिँ ल्याउन सक्नु? धेरैले सल्लाह सुझाव दिनुभयो। अब सही तरिकाले चाहिँ यदि तिमीहरूले न्यायको लागि गर्छौ भने राम्रा राम्रा राजधानीदेखि वकिलहरू झार, महँगा महँगा वकिलहरू किन?
तपाईँ हामीले अब एउटा विगतको कुरालाई लिएर हेर्दा।
अब त्यसो भए हामीले अब देशमा चाहिँ एउटा देशको न्यायालय जस्तो कुर्सीमा बस्ने, ओहदामा बस्ने अब न्यायाधीशलाई चाहिँ भर पर्ने कि अथवा चाहिँ हामीले एउटा वकिलले बहस गर्ने र वकिलबाट मात्रै छुट्ने खालको बहस गर्ने, के त्यसो भए हाम्रो चाहिँ न्यायाधीशहरू चाहिँ सबै रोबोट नै हुन् त भन्ने कुरामा मलाई कहिले कसो चाहिँ डाउट लाग्छ। अनि कमसेकम एउटा चाहिँ मानवीयताको हिसाबले अलिकति पुलिस प्रशासनलाई पनि गहिरिएर चाहिँ अध्ययन गर्नुहोस्, यसको यथार्थ घटना के हो भन्ने विषयमा चाहिँ उहाँले आदेश दिएको हुनुपर्थ्यो। म यो घटनाको सुरुवाती चरणदेखि अहिलेसम्म छु। पुलिस प्रशासनले पनि यो घटनालाई कसरी हुन्छ, पुलिस प्रशासनमा के खालको चाहिँ फाइदा हुन्छ त्यो मलाई कदापि थाहा छैन। म क्षमा चाहन्छु यो विषय भनिरहँदाखेरि। यो घटनाको सुरुवाती चरणदेखि हामीले पुलिस प्रशासनलाई भनेका छौँ, यो हाम्रो चाहिँ गल्ती भयो, हामीलाई गाउँघरतिर हरेकले विवाह गरेका हुन्छन्, थाहा भएन, अनि अब थाहा नभएको कुराकानीलाई हामीलाई यो विषयलाई टुङ्गाइदिनुहोस् भन्दाखेरि उहाँहरूले यो विषयलाई चाहिँ सिधै बढाउँदै बढाउँदै गएर चाहिँ यो विषयलाई यति ठुलो बनाइदिनु भयो, जुन अहिले चाहिँ केटा र केटी दुवै पक्षको जिन्दगी बर्बाद बनाइदिनु भएको छ। उहाँलाई हामीले पहिले पनि भनेका थियौँ, पहिले पनि हामीले बारम्बार क्षमा याचना गरेका हौँ, तर पुलिस प्रशासनले पनि कसरी हुन्छ, सत्य तथ्य के हो? गाउँमै गएर यदि छानबिन गरेको भए गाउँका मान्छेहरूले चाहिँ स्वयं चाहिँ भनिदिनुहुन्थ्यो। गाउँभरिको स्वयं उतातिरको बिहेको प्रचलनमा गाउँभरिको सबै मान्छेलाई थाहा हुन्छ। अनि तर गएर चाहिँ सिरकहरू खोज्ने, डसनाहरू खोज्ने, विभिन्न खालका चाहिँ प्रमाणहरू जुटाएर कसरी एउटा युवालाई चाहिँ अपराधी बनाउने त्यो विषयलाई मात्रै बारम्बार चाहिँ प्रमाण जुटाउनुतिर लाग्यो र एउटा चाहिँ बालबालिकाले बोलेको कुरा खासै चाहिँ हामीलाई मान्य हुँदैन भन्ने कुरा गर्यो। त्यसै बालबालिकामा बोलेको कुरालाई मान्य नहुने भए बालबालिकामाथि घटेको घटनालाई पनि कसरी चाहिँ मान्य लिन सक्यो प्रहरी प्रशासनले? उस बालबालिकाले चाहिँ बोल्दै नबोलेको कुरालाई चाहिँ सिधै औँठा छाप लगाएर अनि यो यो बोल्यो मलाई चाहिँ करनी भयो भनेर बारम्बार बोल्न लगाएर अनि बेहोसीको त्यालमा पछि हामीलाई चाहिँ दाइ मलाई यस्तो बोल्न लगाए, मलाई उसो बोल्न लगाए, नत्र पिट्छौँ भने धम्की दिए। मलाई चाहिँ म बेहोसीमा थिएँ, मलाई कहिल्यै फन्दा परेको थिएन, प्रहरीको फन्दामा परेको थिएन, छुट्याइदिनु पर्यो भनेर हामीलाई हारगुहार गरेपछि हामीले सबै धेरैलाई हारगुहारी गऱ्यौँ, तर कसैबाट पनि हामीलाई चाहिँ सहयोगको चाहिँ जति हामीले सहयोगको अपेक्षा गरेका थियौँ त्यो सहयोग हामीले पाउन सकेनौँ। अहिले हेर्नुहुन्छ भने प्रहरी प्रशासनले पनि, हाम्रो देशको प्रहरी प्रशासन पनि कमसेकम सत्य तथ्य के हो त्यो चाहिँ छानबिन गर्ने र सत्य तथ्य बाहिर ल्याउने खोजमूलक चाहिँ हुनुपर्छ। म यति भन्दै गर्दाखेरि अब क्षमा चाहन्छु प्रहरी प्रशासनलाई, मैले खोज अनुसन्धानको विषयमा चाहिँ उहाँहरूलाई शिक्षा दिन खोजेको चाहिँ बिल्कुल होइन। किन भन्नुहुन्छ भने वास्तविक अपराधीहरू हामीले छुटेका र वास्तविक चाहिँ घटेका घटनाहरूमा चाहिँ प्रहरीबाट व्यवस्था भएका र थुप्रै प्रहरी प्रशासनभित्र कारागारभित्रै चाहिँ कैदीहरू एक्सचेन्ज भएर कैदीहरू चाहिँ के अरे फेरबदल भएर चाहिँ त्यो भित्रै भएका घुसखोर अनि बदनाम भएका चाहिँ पुलिस प्रशासनभित्र पनि त्यस्ता खालका हामीले देखेका छौँ। हामी यति भन्दै गर्दाखेरि काहीँ पनि हाम्रो देशको चाहिँ सुशासनमा, देशको शासनमा, राज्यभित्र काहीँ पनि एउटा युवाले देशभित्र म केही गरी खान्छु, म देशभित्रै बसेर चाहिँ जिउँछु भन्ने खालको वातावरण कसैले पनि नदिएको अवस्था छ। हामीलाई पनि डराई डराई हिँड्नुपर्ने अवस्था छ। अहिले चाहिँ दिदीबहिनीहरूसँग हिँड्दै गर्दाखेरि मैले यति भन्दै गर्दा पनि भोलि पुलिस प्रशासनले हाम्रै विरुद्धमा बोल्यो भनेर मैलाई पनि भित्र लान्छ कि को छ कि भन्ने खालको चाहिँ डराई डराई बोल्नुपर्ने अवस्था भएको छ। आज चाहिँ एउटा हाम्रो चाहिँ पत्रकार, सबै पत्रकार हाम्रो चाहिँ बन्धुहरू हुनुहुन्छ, पत्रकार साथीहरू हुनुहुन्छ, पत्रकारज्यूहरू हुनुहुन्छ, जति पनि उहाँहरूबाट चाहिँ हामीले के चाहन्छ भन्नुहुन्छ भने यो कुरा चाहिँ राज्यको चौथो अङ्गले एउटा राज्यलाई घचघच्याउने काम गरिदिनु होला र न्याय नपाएको एउटा चाहिँ कानुनले न्याय दियो भने तापनि मानवीयता, सामाजिक रूपले र दुवै पक्षबाट केटीलाई साह्रै पीडा परेको चाहिँ मेरो चाहिँ प्रिय बहिनीलाई न्याय दिनको लागि कतै न कतैबाट हजुरहरूले आवाज बुलन्द पारिदिनुहुन्छ। अब जिल्ला अस्पतालले पनि स्पष्ट रूपमा के भनिदिएको छ भन्नुहुन्छ भने म आफैले चाहिँ मिसिलहरू बोकेर हिँडिराखेको छु, ठाउँ ठाउँ वकिल साहबहरूसँग चाहिँ बसेर परामर्श पनि गरिराखेको छु। र के छ भन्नुहुन्छ भने मिसिलहरूमा पनि जिल्ला अस्पतालको रिपोर्टलाई त्यो शङ्कास्पद रिपोर्टलाई मात्रै चाहिँ आधार बनाइएको छ, जो केन्द्रीय प्रयोगशाला भनेर चाहिँ काठमाडौँ पठाउँदो रहेछ सबै चिजको लागि, टेस्टको लागि। त्यो भित्रका स्पर्म टेस्टहरू, त्यो भित्रका के के टेस्ट हुन्छ त्यो सबै कुरा नेगेटिभ आइसकेपछि अरू चाहिँ कुनै चाहिँ प्रमाण चाहिँ नभएपछि जिल्ला अस्पतालको त्यही पनि उहाँले कस्तो खालको अभिव्यक्ति दिनुभएको छ भने उहाँबिच चाहिँ विभिन्न खालका आफैले चाहिँ मास्टरबेट गर्दा पनि हुनसक्छ यस्ता कुराहरू, त्यस पछाडि केही न केही चिजहरू प्रयोग गर्दा पनि जान सक्छ। यो ठ्याक्कै यही चाहिँ शारीरिक सम्बन्ध राखेर मात्रै पनि होइन, अनि त्यो भन्न सकिँदैन, तर चाहिँ बाह्य चिजले पनि यस्तो छ है, तर पुराना घाउहरू पनि छन् भन्ने खालको अभिव्यक्ति दिनुभएको थियो उहाँहरूले, डाक्टर साहबले। त्यस्तो खालको रिपोर्टमा छ, तर त्यही कुरालाई आधार मानेर दिनुभएको छ त्यही कुरालाई। अनि केटीको बयानमा पनि कस्तो छ भन्नुहुन्छ भने यो के अरे बकपत्रमा, अदालतमा बोलेको बकपत्रलाई केटीको आमाले बोलेको पनि र केटीले बोलेको बकपत्रलाई मान्य नभएर पहिलो चाहिँ के अरे प्रहरीले जुन खालको बनाएको छ, प्रहरीले जुन खालको चाहिँ प्राथमिक रूपमा चाहिँ सुरुको चाहिँ अध्ययन अनुसन्धानको क्रममा लिएको चाहिँ रिपोर्ट छ, त्यही रिपोर्टलाई मात्र आधार मानेर फैसला गरिएको छ भनेर चाहिँ भनेको छ। यदि त्यो नै हो भनेपछि जहाँसम्म लाग्छ अदालतमा गएर बकपत्र दिनु अनि अदालतमा गएर साक्ष्यको चाहिँ दिनु कुनै पनि यसमा चाहिँ अर्थ छैन। बेबुनियाद रूपमा चाहिँ यो पहिलाको चाहिँ सुरुवाती अनुसन्धानलाई मात्र आधार बनाएर दिएको छ। तैपनि हामीले आशा गरेका छौँ, हामीले उच्च अदालतबाट चाहिँ पक्कै पनि न्याय पाउनेछौँ भन्ने आशा गरेका छौँ र सम्पूर्णले चाहिँ यो कुरामा चाहिँ पत्रकारज्यूहरूले र यो कुरामा पनि धेर थोर चाहिँ सहयोग गरिदिनु हुनेछ र धेरै कुराहरूको लागि चाहिँ सुधार गर्नुपर्ने कुराहरूमा हजुरहरूले आवाज उठाउनु हुनेछ भन्ने चाहिँ अपेक्षा लिएको छु। यहाँसम्म आइदिनु भयो र सम्पूर्णलाई धेरै धेरै धन्यवाद।